Hi guys, welcome back to my channel. आज पनि फेरि म आएको छु नयाँ भिडियो लिएर। आजको भिडियो चाहिँ के को बारेमा भन्नु भन्दाखेरि चाहिँ आज चाहिँ म जिम जान लागेको, तर म जिम चाहिँ हिँडेर जाँदैछु साथीहरू। चाहिँ गाह्रै भइरहेको थियो, तर पनि त्यही भएर चाहिँ म चाहिँ आजबाट चाहिँ 10 to 5 जान लागेको हो ड्युटी चाहिँ। अब म हिँड्दै हिँड्दै जान्छु यहाँबाट जिम कति मिनटमा पुग्छु थाहा छैन। म 9 बजीसम्म एक्सर्साइज गर्छु 2 घन्टा। अनि 9 बजी आएर त्यहाँबाट आउँछु हिँड्दै हिँड्दै। अनि आइसकेपछि चाहिँ फ्रेस हुन्छु, अनि फ्रेस भएर चाहिँ म ड्युटी जान्छु। अनि त्यही हो गाइज। अनि मैले चाहिँ मेरो वेट लस नै भएको थिएन कति धेरै गर्दाखेरि नै, अनि मेरो वेट लस भएको छैन, खै किन भएको छैन। सबै ब्लड चेक गर्दाखेरि सबै ठिकै छ, त्यस्तो केही छैन। तर वेट गेन भयो भने जे पनि रिस्क फ्याक्टर हुन्छ भने यसो दुब्लाउन लगाएको, त्यो म दुब्लाएकै छैन। यही हो, अब म कुद्दै कुद्दै जान्छु होइन, हिँड्दै जाँदैछु। म चाहिँ यो खरे चोकबाट जान्छु होइन, हलन चोकबाट त्यसपछि म जान्छु। कति मिनटमा पुग्दो रहेछ म हजुरहरूलाई देखाउने छु, तर भिडियो बनाउँदै हिँड्नु पऱ्यो। त्यो चाहिँ मेरो ब्याग हो, केही सामान छैन, लकरमा राखेको थिएँ, त्यही नै हो। अनि अरू त के भन्नु, कति धेरै पछि भिडियो बनाएको, तर मलाई भिडियोमा नि के को बारेमा बनाउने भनेर आइडिया नै छैन कि गाइस। लेक साइडको बिहान कस्तो हुन्छ भनेर, तर म जुरुक्क उठेर आएको है। के छ यो चाहिँ, यो मेरो चाहिँ यस्तो सबजना अनि के भन्ने, आज सन्डे, चैत महिना होइन, यो चैतको आज कति गते हो, 10 गते। कति मिनटमा आउँदो रहेछ होइन, 5 मिनट, 5 मिनट, 10 मिनट। अब चाहिँ म यो बाटो बाटोमा के बोल्दै हिँड्ने होइन, बाटो बाटोमा बोल्दै हिँड्ने होइन, मलाई पागल भन्यो भने मैले के गर्ने होइन। मैले कपाल काटेको हो, कस्तो देखेछ, तर नुहाएको छैन कि, त्यही भएर चिप्प देखेछ होला। र मैले यो हेडब्यान्ड लगाएर आएको। अनि हामीले चाहिँ पहिला सुरुमा चाहिँ पर्सनल ट्रेनर हायर गरेको थियौँ होइन। अनि अब उनीहरूले त मजाले एक्सर्साइज गराउँछ नि त, एक्सर्साइज मजाले गराउँछ। अनि मजाले एक्सर्साइज गराउँदाखेरि चाहिँ मेरो लेग प्रेस भएको थियो होइन। लेग प्रेस गर्दाखेरि चाहिँ मेरो यो त्यही भएर फेरि, तर कस्तो के अरे वेट गेन भनेको त त्यस्तो राम्रो होइन नि त होइन, जेको पनि कस्तो के के हुने है। अब 30 एबोभ भएपछि त जेको पनि रिस्क फ्याक्टर त अब भइहाल्छ, त्यही भएर हेल्दी हुनुपर्छ। बुढेसकाल लाग्यो गाइज मलाई, त्यस्तो केही होइन। I'm sweet 16 जस्तो भनौँ न। हामीले चाहिँ हिजो एन्जिला भन्ने मुभी हेरेको थियौँ होइन। तर त्यो मुभीको चाहिँ मैले त्यो एन्जिलाको मुभी हेर्नु भन्दाखेरि चाहिँ त्यो मुभी चाहिँ अब सुरुमा त नबुझ्न सक्छन् होइन सबैजनाले, डाइरेक्ट गएर मुभी हेऱ्यो भने। तर तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ त्यो मुभी हेर्न चाहिँ मैले एकदमै सजेस्ट गर्छु। तर के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सुरुमा त्यो मुभी हेर्नु जानुभन्दा अगाडि चाहिँ त्यसको सब इन्टरभ्यूहरू हेर्नु के, त्यस्तो हेऱ्यो भने चाहिँ थाहा हुन्छ क्या रियल हो, अनि त्यसको बारेमा थाहा हुन्छ नि त कस्तो कस्तो स्ट्रगल गरेर आएको छ यताउता भनेर। अनि बल्ल चाहिँ त्यहाँ गएपछि थाहा हुन्छ। राम्रो छ लाइफमा भनेको स्ट्रगल गर्नुपर्छ। मान्छेसँग केही रिसोर्सेस नहुँदा त कति धेरै गर्छन् भने हाम्रो त सबै कुरा छ, गर्नुपर्छ भनेको जस्तो फिल हुन्छ त्यो गऱ्यो भने। त्यही हो गाइज, म चाहिँ अब यहाँबाट ट्र्याक हुँदै जान्छु। अनि कति 3 मिनट भएछ होइन, 3 मिनटमा म हनुमान चोक आउँदो रहेछ है घरबाट। अनि फुड ट्र्याक हुँदै होइन, फुड ट्र्याक हुँदै के गर्छु भने चाहिँ म चाहिँ यताबाट निस्किन्छु क्या ठ्याक्क सप नम्बर 3, हाम्रो सप नम्बर 3, हाम्रो सप नम्बर 3 उसान मेमोरी छ नि, त्यो मेमोरीको गल्लीबाट ठ्याक्क त्यसरी भित्र जान्छु कि। त्यो व्यञ्जनको गल्ली हो यो, खै के को गल्ली हो। यस्तो म ताल हेर्छु, कस्तो राम्रो छ है पोखरा त्यो ताल। हेलो गोरु, म तिमीलाई के पनि ल्याइदिन्छु। अब यहाँ बस। गोरु भनेको त आयो नि त सेतो कुकुर, गोरु रे। कालोलाई चाहिँ कालो भन्न मिल्ने अनि गोरेलाई चाहिँ गोरु भन्न नमिल्ने, के हो त्यस्तो? मिल्दैन त्यस्तो। मलाई मान्छेहरूले पागल भन्यो होला है। गाइस, तपाईँहरूले मेरो भ्लग चाहिँ मिस गर्नुभएको थियो कि थिएन? यदि गर्नुभएको थियो भने चाहिँ के अरे, गर्नुभएको थियो भने के गर्नु, गर्नुभएको थियो भने चाहिँ कमेन्ट गर्नु है। म हजुरलाई ताल देखाउँछु नि, म भात कुट्छु अब। पानीको के छ्याक्ल्याक छ्याक्ल्याक भयो, पानी छल छल छल, पानी पानी चाहिँ छल्क्यो जवानी, छल छल हो कि छ्याक्ल्याक छ्याक्ल्याक हो, थाहा छैन के हो। ल ताल यस्तो छ। म यहाँ आएँ होइन, म यहाँ 7 मिनटमा आएँ घरबाट। गाइज, अब म यो फुड ट्र्याकबाट बेन्चनसम्म कुद्छु अनि त्यसपछि म हजुरलाई देखाउँछु है त। त्यतिखेरसम्म त कुद्नु पऱ्यो नि त होइन। फेरि म चाहिँ यस्तो देखेको छ ताल चाहिँ, त्यो चाहिँ तालबाराही मन्दिर। तालबाराही भगवान्ले हामी सबैजनाको रक्षा गर्नुहोस्। आजको मेरो दिन शुभ रहोस्। यहाँको खेली सातै रङ्ग खोली माया हुँदो रहेछ बोल्दै नबोली। थाकी। नमो शिवाय। Wish and memory handicraft gems and jewellery. यो चाहिँ स्ट्रेट नम्बर ठ्याक्क 15मा छ। यहाँबाट यो सबै हाम्रो पसल हो। यसको नै थोरै माथि व्यायामशाला छ, खुल्यो होला नि है, बहिनी आयो होला नि होइन, बहिनी आयो। जिम चाहिँ खुलेछ। अब मैले यहाँ जुत्ता मात्रै लगाउने हो अनि मसँग टाइम छैन, 2 घन्टा मात्रै। अनि मैले ट्राइपड पनि लिएर आइनँ साथीहरू, त्यही भएर चाहिँ म एक्सर्साइज गरेपछि नै भेट्छु तपाईँहरूलाई। अब म चाहिँ 9 बजीसम्म एक्सर्साइज गर्छु। मैले ब्रेकफास्ट गरेर आइसकेँ। आज चाहिँ म अर्ली मर्निङमा ब्रेकफास्ट गरेँ अनि घर गएर लन्च प्याक गरेर फेरि हस्पिटल जानुपर्ने छ गाइज। चाहिँ है हर हर भोले नमो शिवाय नमो शिवाय नमो शिवाय। लामो है, मैले त्यो उस लिएर आएको भए हुन्थ्यो नि, बरु म के अरे गीत सुन्दै गर्थेँ नि। म अब एक्सर्साइज गर्छु गाइजहरू होइन। ओके बाई, तपाईँहरूलाई म अहिले भेट्छु एकछिनमा। मेरो यहाँ हुनुपर्छ कि त्यो। ओ my God, लिएर आएर चाहिँ मैले यस्तो खुसी लाग्यो नि, यस्तो खुसी त मैले जिन्दगीमा थिएन होला।
चार्जर पनि चाहिन्छ, फोन चार्ज गर्छु। फोन पनि खासै चार्ज गरेको छैन होइन, चार्ज गर्छु। अनि त्यसपछि चाहिँ टावल चाहिन्छ। अहिले म तपाईँहरूलाई एक्सर्साइज गरिसकेपछि चाहिँ भेट्छु। ओके बाई, त्यतिखेरसम्मको लागि। हेलो गाइस, मेरो चाहिँ जिम भर्खरै सक्यो। किन चाहिँ अहिले आज यति मात्रै गरेँ भन्दाखेरि म थ्रेडिङ पनि गर्न जानुपर्ने छ, त्यही भएर है। हेलो गाइस, मेरो चाहिँ जिम सक्यो अनि अब चाहिँ म घर जान लागेको। बाई। म चाहिँ थ्रेडिङ गर्न जानु बाँकी छ। भएर नुहाउनु पनि मन लाग्छ, तर के गर्नु, हातमा पानी पार्न हुँदैन कि के भन्ने, पानी पार्नु हुँदैन र खै ओइल के मोइस्चराइजर के लाउनु हुन्न भन्ने पढेँ जस्तो लाग्छ, थाहा छैन, केही थाहा छैन। गाइस, म चाहिँ थ्रेडिङ गरेर आइसकेँ, रातै भयो।